भर्खरै सत्तापक्षका एकजना मान्यज्यूले भनेको कुरा सुशासनका बारेमा भनेको कुरा ज्यादै चित्त बुझ्दो लाग्यो, म समर्थन पनि गर्न चाहन्छु। हिजो योभन्दा पूर्ववर्ती सरकारको समयमा सायद त्यही बेन्चको रोहमा अगाडि एकदमै प्रखर नेताले भन्नुभएको थियो कि एकदमै प्रखरताका साथ नक्कली भुटानी सरकारी प्रकरण, बाँसबारी छाला जुत्ताका प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड आदि कुनै पनि काण्डमा संलग्न भएको एउटा पनि मान्छे रुखको छारीमा बसेको होस् या हँसिया हतौडाको छारीमा बसेको होस्, कोही पनि फुत्किन पाउनु हुँदैन भनेर भन्नुभएको थियो। तर आज यो गठबन्धनको सरकार बनिसकेपछि त्यो कुरो चाहिँ शून्य भएको छ। नेपथ्यमा पार्श्व सङ्गीत भन्छ नि, पार्श्व सङ्गीतको रूपमा सुन्न पाए पनि यो कानलाई चाहिँ अलिकति आनन्द हुन्थ्यो। किन भएको होला कुन्नी, मैले चाहिँ बुझ्न सकिराखेको छैन। भर्खरै मात्र अर्को एकजना सांसदले साथीले भन्नुभयो, लोकतन्त्र वास्तवमा एउटा वाद विवाद प्रतिवादको एउटा थलो पनि हुन्छ, यसमा एउटा शिष्टता हुन्छ, बहस छलफलको प्रक्रियाद्वारा नै अगाडि बढ्ने भनेको एउटा संसदीय प्रक्रिया, यसको डायलेक्टिक्सको सम्बन्ध यसरी नै हुन्छ भन्ने मलाई लाग्छ। तर हाम्रो एउटा प्रक्रिया, हाम्रो परम्परा कस्तो बन्न गएको छ भने सडकमा हिँडिराखेको एउटा पारदर्शी कपडा लगाएर हिँडिराखेको मान्छेलाई एकजना सज्जनले बोलाएर भन्नुभएछ, यो यस्तो पारदर्शी कपडा किन लगाएको, अलिकति राम्रो त लगाऊ भन्दाखेरि ती मान्छेले के जवाब दिएछन् अरे भने, तिमीले पनि कपडा लगाएर पो त, कपडा नलगाएर तिमी नि नाङ्गै छौ भनेर भने जस्तै गरेर जवाब दिने प्रवृत्ति जो सत्ता पक्षका साथीहरूको छ, यसलाई सुधार्न पाए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, हामीले यहाँ आइपुगेर एउटा अभ्यास गरिराखेको कुरा धेरै भइसक्यो, 3 वर्ष पुरा भइसक्यो। हामीले गरेका अभ्यासहरू मलाई लाग्छ आजभन्दा सयौँ वर्ष पछाडि पनि हाम्रो भिजुअल आर्काइभमा रहेका विषयलाई समाजशास्त्रको विद्यार्थीले, संसदीय अभ्यासका विद्यार्थीले हेर्न पाउनेछन्, देख्न पाउनेछन् र हामीले के गरेका थियौँ भन्नेको बारेमा उनीहरूले त्यस बेला समीक्षा गर्नेछन्। तर मलाई कस्तो लाग्छ भने हाम्रो अभ्यासमा, हाम्रो संसदीय प्रक्रियामा केही कतै कमजोरी भयो कि जस्तो पनि मलाई लागिराखेको छ। जस्तै हाम्रो सदन सञ्चालनको प्रक्रियामा हाम्रो नियमावलीहरूलाई हामीले सही ढङ्गले पछ्याउन सकिराखेका छैनौँ कि जस्तो पनि लागिराखेको छ। अब त हामीले सिक्दैछौँ भन्ने दिन पनि गयो जस्तो लाग्छ। 3 वर्ष भनेको सानचुने कुरा होइन। सरकारको आधिक्यता स्वाभाविक रूपमा व्यवस्थापिका सदनमा रहि नै रहन्छ। कुनै पनि सरकार भयो भने उसले आफ्नो आधिक्यता सदनमा राख्न चाहन्छ, तर सदनको प्रतिनिधिले, सदनको नेतृत्व गर्ने सम्मान्य सभामुखले यसलाई अझ व्यवस्थित कसरी बनाउने भन्ने विषयमा कहीँ कतै अपुग भयो कि भन्ने कुरा पनि बेला बेलामा कतै सुन्ने गरिन्छ। जस्तो हाम्रो व्यवस्थापकीय पक्षहरूलाई नियमको पालना गर्ने कुरालाई, हाम्रो नियमावलीलाई पालना गर्ने कुरालाई पनि कहीँ कमी कमजोरी भयो जस्तो देखिन्छ। व्यवस्थापकीय दृष्टिकोणले एकजना मन्त्रीले कुनै विधेयक प्रस्तुत गरेर टेबल गरिसकेपछि टेबल गर्ने ठाउँमा महासचिवजी हुनु हुँदैन। मन्त्रीले कसलाई बुझाउने? त्यो टेबललाई बुझाउने कि महासचिवले बुझाउने, के बुझाउने? हेर्ने बेला चाहिँ सामान्य जस्तो लाग्छ, तर त्यो मर्यादित हिसाबले त्यो होइन कि जस्तो मलाई लाग्छ। यसलाई पनि हामीले सुधार्नुपर्ने जस्तो लाग्छ। आज हाम्रो खल्तीहरूमा मोबाइल छ, 4K video record गर्छ, तर हाम्रो प्रतिनिधि सभामा यस्तो विज्ञान र प्रविधिको जमानामा सरकारले विज्ञान र प्रविधिको धेरै ठुलो कुरो गरेको छ। नीति कार्यक्रममा पनि नीति के अरे विज्ञान प्रविधिको कुरा उठाइएको छ, एउटा HD camera समेत पनि हामीसँग छैन। भने यसलाई कहिले सुधार्ने, हामीले कहिले यसको चाहिँ सुधार गर्ने भन्ने बारेमा हामीले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै प्रकारले अहिले भर्खरै पनि चर्चा चलिराखेको छ, विद्युत प्राधिकरणले एउटा श्वेतपत्र जारी गरेको छ। योभन्दा पूर्ववर्ती प्राधिकरणको प्रमुखले एउटा कुरा गर्ने, अहिलेको चाहिँ प्राधिकरणको प्रमुखले एउटा कुरा गर्ने, यो कसलाई भनेको मान्ने, कसले भनेको कुरालाई सही मान्ने? जनतालाई एक प्रकारको भ्रम छ। मान्य सदस्यले त्यही रोस्टरबाट भनिसक्नु, हामी जस्तो अलिकति पढे लेखेका मान्छेले समेत पनि बुझ्ने कुरा म पनि कन्फ्युजनमा परेर भनेर एकजना वरिष्ठ मान्यले भन्नुभयो। के हो यसको बारेमा सत्य सार्वजनिक सरकारले गर्नुपर्छ कि पर्दैन? त्यसकारण यो सरकारले चाहिँ यसको बारेमा जानकारी गराउन म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रकारले शिक्षक सङ्गठनको आन्दोलन भर्खरै सम्पन्न भएको छ र सरकारले सम्झौता गरेको छ। यो सम्झौता अनुसार यो शिक्षा विधेयक कहिले आउने हो? सम्झौता अनुसार शिक्षक आन्दोलनमा रहेका विद्यालय कर्मचारीहरूको मागहरू पुरा भएको छैन, त्यसबारेमा हामीलाई चाहिँ व्यवस्था गर्यो, त्यसबारे हामीलाई धोका दियो भन्ने प्रकारको कुरा पनि छ। उनीहरू पुनः आन्दोलित हुने अवस्था पनि सिर्जना भएको छ। यसको बारेमा सरकारले के सोचेको छ यो पनि जान्न चाहन्छु। त्यस्तै प्रकारले निजामती विधेयकमा एक प्रकारको उदासीनता अनि भूमि विधेयकमा चाहिँ छिटो पारित गर्नुको लागि सदनमा लिएर हतारो किन भएको सरकारलाई? निजामती ऐन वास्तवमा हाम्रो सङ्घीयता कार्यान्वयनको, प्रशासनिक सङ्घीयतालाई कार्यान्वयन गर्नुको लागि अहिलेसम्म पनि हामी निजामती ऐन के अरे पारित गर्न सकिराखेका छैनौँ, जसका अभावका कारणले गर्दाखेरि प्रदेशमा कर्मचारीको अभाव छ, प्रशासनिक सङ्घीयता त्यहाँ आउन सकिराखेको छैन, स्थानीय तहमा कर्मचारीको अभाव छ। तर हाम्रो सङ्घमा अहिले पनि निजामती विधेयक किन चाहिँ अल्झिराखेको छ, यसका बारेमा म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै प्रकारले हामी विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिराखेका छौँ।
विनियोजन विधेयकमा आएका विषयहरूका बारेमा हामीले सदनमा मात्र होइन, सदनमा छलफल गर्दै गर्दा सडकमा पनि आम नागरिकहरूमा पनि जनताहरूमा पनि एक प्रकारको जिज्ञासाहरू, एक प्रकारका चाहिँ बुझाइहरू चाहिँ भइराखेका छन्। त्यसैले निजीकरण सम्बन्धी एउटा विधेयकमा चाहिँ लिएको छ। निजीकरण भन्ने बित्तिकै 2050 सालपछि नेपालमा निजीकरणको कुरा उठेको हो र त्यही समयमा वास्तवमा निजीकरण इकाइ समेत स्थापना गरेर निजीकरणको ठुलो कुरा चाहिँ के अरे यहाँ प्रवेश गरेको छ। त निजीकरण गर्ने भन्ने बित्तिकै सबै संस्थाहरूलाई, सबै प्राधिकरणहरू निजीकरण गर्दाखेरि के हुन्छ? नेपालको सार्वभौम सत्ता, पूर्वाधार जस्ता चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा यदि विदेशी कम्पनीहरूले त्यसमा चाहिँ हत्यायो भने, वायुसेना निगममा यदि विदेशी कम्पनीहरूले, नेपाल टेलिकममा, विद्युत प्राधिकरणमा, यस्ता प्राधिकरणहरूमा हामीले निजी कम्पनीले दिने हो भने हाम्रो सुरक्षा के हुन सक्छ? विधिअनुसार, नियमअनुसार प्राइभेट कम्पनीहरू आउने बेलामा त विदेशी कम्पनीहरू पनि आउने गर्छन्। विदेशी कम्पनीहरूले यदि वायु सेवा निगम चाहिँ हत्याउने स्थिति बन्यो भने त्यसको स्थिति के होला? यसका बारेमा सरकार गम्भीर हुन जरुरी छ र हाम्रो राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण प्रश्न छ। त्यस्तै प्रकारले अन्य विद्युत प्राधिकरण लगायतका संवेदनशील पूर्वाधारमा विदेशी स्वामित्वले सूचनाको चुहाट गर्ने, निगरानी र नियन्त्रण गर्ने स्थिति सिर्जना भयो भने मलाई लाग्छ हाम्रो राष्ट्रियता कहाँ जाने हो भन्ने बारेमा हामी सबै संवेदनशील हुन जरुरी छ। अर्को कुरा संविधान संशोधनको कुरा सरकार बन्नेका दिनदेखि नै भएको, अहिलेसम्म संविधान कुन विषयमा संशोधन गर्ने, कुन धारामा संशोधन गर्ने, जबकि संविधानले आफैले 10 वर्षमा संविधानको रिभाइभ गर्ने भन्ने कुरा लेखेको छ। तर जुन बेला संविधान निर्माण गर्ने बेलामा संविधानमा असहमति जनाउने माओवादी पार्टी लगायत मधेसवादी दलहरू, विभिन्न जातीय क्षेत्रीय सङ्गठनहरूले असहमति जनाएका विषयमा छलफलै नगरेर आज एकातिर सरकारले संविधान संशोधनको कुरा गर्ने, अर्को त्यस बेला संविधान निर्माण गर्ने बेलामा कुनै पनि असहमति नजनाउने शक्तिहरूले संविधान संशोधन, हिन्दू राष्ट्र, धर्म के अरे हिन्दू राष्ट्र र राजतन्त्रको स्थापना जस्ता कुराहरू संविधान संशोधनको विषय बनाएर आन्दोलन गरिरहँदाखेरि सरकार र ती शक्तिहरूको बिचको तादात्म्यता कतै मिल्न गएको त होइन, आशंका उठिराखेको छ। त्यस्तै प्रकारले अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा पनि विधेयकले भन्ने कुरा अन्तर्राष्ट्रिय सम्बन्धका सम्बन्धमा भारतको जम्मू कश्मीर स्थित पहलगाम भन्ने ठाउँमा भएको त्यो आतङ्की हमलाबाट जुन स्थिति भारत र पाकिस्तानको बिचमा जुन स्थिति सिर्जना भयो, त्यो स्थितिमा कतिपय व्यक्तिहरूका आफ्ना स्वतन्त्र विचार होला, त्यसमा चाहिँ हामीलाई भन्नु केही पनि छैन। तर परराष्ट्र मन्त्रालयले दिएको वक्तव्य र सम्माननीय प्रधानमन्त्रीले व्यक्त गरेको हिजो नै अस्ति नै झन्डै लडाइँमा गइसकेको बेलामा हामीले अनुरोध गर्दाखेरि त्यत्रो लडाइँ चाहिँ स्थगित भएको छ भन्ने एउटा हास्यास्पद अभिव्यक्तिले हाम्रो राष्ट्रको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई लत्याएको जस्तो अनुभूति भइरहेको छ। यस सन्दर्भमा हामी सबै सचेत हुन जरुरी छ। त्यसैले देश आज ग्रे जुन लिस्टमा गइराखेको छ, ग्रे लिस्टमा जानुका मुख्य कारणहरू चाहिँ वित्तीय कार्यमा कमजोर नियन्त्रण, मनी लन्ड्रिङ र आतङ्ककारी विरुद्धका उपायहरू लागू गर्नमा अपर्याप्तता जस्ता कुराहरूले आज देश ग्रे लिस्टमा गइराखेको छ। यसप्रति सरकार संवेदनशील बनोस् भन्ने आग्रह गर्दै समयको लागि धन्यवाद व्यक्त गर्छु। हस्त धन्यवाद।
माननीय सदस्य हरि ढकाल।